अभिवादन, जय मसीह। आशा गर्छु यहाँहरू आराम हुनुहुन्छ। एक हप्तापछि हामी भेट भएको छौँ। प्रभुलाई धन्यवाद भएको होस्। अनि ढिलो नगरिकन हामी वचनतिर जानेछौँ। मैले तपाईँहरूको बिचमा वचन चाहिँ आज नयाँ जीवनको बारेमा वचन लिएको छु। अनि हामी सबैजनाले नयाँ जीवन पाएको छौँ, जो चाहिँ प्रभु येशू ख्रीष्टमा हामी नयाँ भएको छौँ। जसले चाहिँ परमेश्वरको पुत्र येशू ख्रीष्टमाथि विश्वास गर्छ तिनीहरू चाहिँ हरेकले चाहिँ नयाँ जीवन पाउँछ भनेर बाइबलले भन्छ। किनकि हामी सबैजना अहिले नयाँ छौँ, कारण हामीले चाहिँ प्रभु येशू ख्रीष्टमाथि विश्वास गरेको छौँ। अनि नयाँ जीवन चाहिँ हामीले जिउने कसरी प्राप्त, कसरी जिउने, कुन प्रकार नयाँ जीवन चाहिँ के हो त, कसरी बुझिन्छ, आफ्नो बुझाइ छ, आफ्नो तर्कले बुझिन्छ, आफ्नो आफ्नो विचारले बुझिन्छ है। नयाँ जीवन भनेको के हो त, कसरी बुझ्ने? अनि बाइबलले हामीलाई सिकाउँछ है नयाँ जीवन चाहिँ। किनकि कोरिन्थीको पुस्तकले भन्छ, 2 कोरिन्थी 5:17 हेऱ्यो भने है, यदि कोही चाहिँ ख्रीष्टमा छ भने त्यो चाहिँ नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ बाइबलले भन्छ। अनि हामी चाहिँ सबैजना चाहिँ नयाँ हौ। अनि हामी नयाँ भएर हामी नयाँ तरिकाले नयाँ जीवन हामी जिइरहेको छौँ। अनि त्यो जीवन चाहिँ हामीले जिउने कसरी जिइरहेको छौँ त्यो चाहिँ हामीलाई आफैलाई थाहा होला। हामी एक अर्काको चाहिँ हामीले भन्न सकिँदैन होइन, आफ्नो जीवन आफैलाई थाहा हुन्छ। नयाँ जीवन भनेको चाहिँ आत्मिक परिवर्तन पनि हो है। नयाँ जीवन चाहिँ हाम्रो आत्मिक परिवर्तन हो। नयाँ जीवन भन्नाले चाहिँ मानिसको अन्तरात्मा परिवर्तन गर्नु पनि हो। अन्तरात्मा हाम्रो हृदयलाई परिवर्तन गर्नु हो। अनि पुरानो स्वभाव जस्तै नकारात्मक विचारहरू, सोचहरू अनि हाम्रो छोडेर नयाँ हृदय, नयाँ सोच विचार लिएर अगाडि बढ्नु पनि नयाँ जीवन हो। नयाँ ढाँचामा चल्नु पनि नयाँ जीवन हो। नयाँ हामीले अहिले पाएको कुराहरू जुन अहिले हामी नयाँ जीवन जिरहेको छौँ, जो चाहिँ ख्रीष्टमा हामीले जिरहेको छौँ, त्यो चाहिँ हामीले पुरानो ढाँचामा जुन जीवन हामी जिरहेको थियौँ त्यसलाई छोडेर चाहिँ अहिले हामी नयाँ भएर नयाँ तरिकाले जिरहेको छौँ। अनि हाम्रो आत्मिक परिवर्तन चाहिँ कतिको भएको छ त्यो चाहिँ तपाईँ र मलाई बाहेक अरू कसैलाई थाहा छैन, आफ्नो जीवन आफैलाई थाहा होला है। अब पल्टौँ हामी सबैजनाले दोस्रो कोरिन्थी 5:17 हेरौँ। यसै कारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। अनि नयाँ जीवन हामीले जुन पाएको छौँ प्रभु येशू ख्रीष्टमाथि विश्वास गरेर, पुरानो स्वभाव हामी जुन तरिकाले जिरहेको थियौँ, जुन प्रकारले हामी जिरहेको थियौँ प्रभु येशूभन्दा पहिले, हामीले प्रभुलाई पाउनुभन्दा पहिले, उहाँलाई विश्वास गर्नुभन्दा पहिले हामीले जुन प्रकारले जीवन जिउँदै थियौँ, हामीले जे गरे नि हुन्थ्यो, जे खाए नि हुन्थ्यो, जस्तो लाए नि हुन्थ्यो, जसलाई जे भने नि हुन्थ्यो होइन, जसलाई जे गरे नि हुन्थ्यो, हामीलाई त्यहाँ चाहिँ छुट थियो। कसैले पनि हामीलाई ए त यस्तो त त्यस्तो भनेर कसैले पनि भन्दैन थियो। अनि हामी चाहिँ त्यो लाफर भएको जीवन जिरहेको थियौँ। तर ख्रीष्टमा जब हामी आयौँ, जब हामी ख्रीष्टमा आयौँ भने चाहिँ त्यो पुरानो स्वभावलाई हामीले त्यागेर ख्रीष्टमा चाहिँ हामी नयाँ भएको छौँ। अनि सबै कुरा पुरानो कुरा चाहिँ बिति गएको छ अनि हामी चाहिँ नयाँ भएको छौँ। हाम्रो शरीर त नयाँ हुन सक्दैन, अनि हाम्रो आत्मा चाहिँ परिवर्तन हुनुपर्छ, हाम्रो हृदय चाहिँ परिवर्तन हुनुपर्छ। हाम्रो हृदयमा चाहिँ त्यो कुराको परिवर्तन हाम्रो हृदय, हाम्रो जीवनमा हुनुपर्दछ। नयाँ जीवन, नयाँ जीवन हामीले त्यो प्रकारले चाहिँ हामीले जिउनु पर्दछ। आज हामीले जिउने तरिकाहरू है, हाम्रो जिउने तरिकाहरू धेरै प्रकारको छ। अनि यसरी नयाँ जीवन चाहिँ यसरी पनि बयान गर्छ। अघि मैले सुनाएँ होला, सुनाउँछु। नयाँ जीवन भन्नाले चाहिँ मानिसको अन्तर आत्मा परिवर्तन हुनु हो। पुरानो स्वभाव जस्तै नकारात्मक सोचहरू, विचारहरू छोड्नु र नयाँ सोच र नयाँ हृदयमा बिच अनि नयाँ चालमा चल्नु चाहिँ हाम्रो नयाँ जीवन हो ख्रीष्टमा चाहिँ। यदि हामीले त्यो पुरानो कुरालाई त्यागेर यदि हामी नयाँ ढाँचामा चल्दैछौँ भने चाहिँ त्यो चाहिँ नयाँ जीवन हो। त्यो चाहिँ नयाँ जीवन हो जो चाहिँ ख्रीष्टले हामीलाई दिनुभएको हो। ख्रीष्टले पनि सबै कुरा त्यागेर तपाईँ र मेरो निम्ति नै आउनुभयो। सबै कुरा उहाँले सहन गर्नुभयो। भलै उहाँ हाम्रै स्वरूपमा हुनुहुन्थ्यो होइन, हाम्रै स्वरूपमा हुनुहुन्थ्यो, हामी जस्तै भोकाउनुहुन्थ्यो, हामी जस्तै तिर्खाउनुहुन्थ्यो, हामीलाई जस्तै उहाँलाई पनि थकान लाग्थ्यो, हरेक कुरा हामी जस्तै हुन्थ्यो। फेरि पनि उहाँले चाहिँ सबै कुरा नयाँ, मान्छेले नसोचेको कुराहरू उहाँले गर्नुभयो। उहाँले हामीलाई त्यो नयाँ जीवन दिनको लागि आफैलाई मृत्यु समय उहाँले आज्ञाकारी बनाउनु भयो। अनि त्यो मृत्युमा पनि उहाँ मृत्युलाई जितेर त्यो नयाँ जीवन चाहिँ तपाईँ र मलाई दिनुभएको छ। भलै हाम्रो शरीरमा हामी नयाँ हुन सक्दैनौँ होइन, तर हाम्रो आत्मामा चाहिँ हामी कतिको नयाँ भएको छौँ, हाम्रो आत्मामा चाहिँ हामी कतिको परिवर्तित जीवन जिरहेको छौँ, हामीले हाम्रो आत्मालाई चाहिँ कतिको परिवर्तन गर्न सकेको छौँ। पुरानै स्वभावमा हामी चलिरहेको छौँ कि पुरानै ढाँचामा चलिरहेको छौँ कि होइन, त्यो म जान्दिनँ।
तर तपाईँ आफैले निहाल्दाखेरि तपाईँलाई कहाँ भेट्नुहुन्छ? पुरानै ठाउँमा भेट्नुहुन्छ कि त्योभन्दा अलिकति अगाडि सरेको भेट्नुहुन्छ कि होइन अलिक पर तपाईँ भेट्नुहुन्छ? त्यो चाहिँ तपाईँ आफैले जाँच्ने कुरा हो। कतिको परिवर्तन तपाईँभित्र आएको छ, कतिको हलचल तपाईँभित्र छ, अनि तपाईँले कतिको नयाँ जीवनलाई चाहिँ आज जिराख्नु भएको छ, कतिको नयाँ जीवनलाई तपाईँले अनुभव गर्नुभएको छ, त्यो चाहिँ तपाईँभित्रको कुरा हो। येशू ख्रीष्टले चाहिँ आज हामीलाई त्यो जीवन दिनुभएको छ, जुन नयाँ जीवन। आज त्यो जीवन चाहिँ एफिसीको पुस्तकले पनि भन्छ। एफिसी 4:22 र 24सम्म हामीले हेऱ्यौँ भने यसरी हुन्छ, छली र लालचहरूद्वारा भ्रष्ट भएका तिमीहरूको अगाडिको जीवनको ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभाव त्याग, आफ्नो भित्री मनुष्यत्वमा नयाँ हौ र परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई धारण गर। आमेन। यो कुरा चाहिँ बाइबलले हामीलाई सिकाउँछ। आज हामी कहाँ छौँ? हामीले पुरानो स्वभावमा छली, लालचपूर्ण जीवन, होइन, ईर्ष्यापूर्ण जीवन, डाहाको जीवन, छलको जीवन, कपटको जीवन, हटिपनको जीवन, हामी कुन ठाउँमा थियौँ पहिले? अनि यी सबै कुरालाई त्यागेर के तपाईँ र मैले परमेश्वरको स्वरूप धारण गरेका छौँ? प्रभु येशू ख्रीष्टले दिनुभएको त्यो धार्मिकतालाई हामीले धारण गरेको छौँ? त्यो चाहिँ आफैले आफैलाई प्रश्न गर्ने हो। तपाईँ र मैले चाहिँ आज कुन जीवन चाहिँ जिरहेको छौँ? आज साँच्चै हामीले येशू ख्रीष्टले दिनुभएको त्यो जीवनलाई हामीले जिएका छौँ कि हामी पुरानै जीवनमा हामी कुलपिटमा उभिँदा चाहिँ एकदमै धार्मिकता देखिने अनि बाहिर चाहिँ हाम्रो जीवन कस्तो छ त्यो चाहिँ आफैले निहाल्नु पर्ने। म यहाँ कुलपिटमा तपाईँहरूको बिचमा यसरी उभिएर बोल्दैछु, तपाईँले मलाई देख्नुभएको छ, म एकदमै धार्मिक भएर म तपाईँहरूलाई यहाँ वचन प्रचार गर्छु र बाहिर चाहिँ मेरो जीवन कस्तो छ भन्ने कुराहरू तपाईँलाई थाहा हुनुपर्छ, होइन? भलै मैले एक दिन लुकाउला, दुई दिन लुकाउला, तिन दिन लुकाउला, मेरो आफ्नो वास्तविक जीवनलाई लुकाउँदा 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 एक दिन चाहिँ त्यो जीवन चाहिँ देखा पर्छ तपाईँहरूको अगाडि। अनि त्यो जीवन चाहिँ तपाईँले जब देख्नुहुन्छ अनि त्यसको तपाईँले त्यो देखिसकेपछि तपाईँलाई त्यसको चाहिँ तपाईँले ब्याकबेटिङ कस्तो गर्नुहुन्छ त? त्यसको कुरा त कस्तो आउँछ? यो त अगाडि उभिँदा त एकदमै धार्मिक थियो, एकदमै नम्र भएर बोल्ने, तर पछाडि त बानी त यस्तो खत्तम रहेछ नि त, पहिलेको भन्दा पनि खत्तम होइन, हुन्छ नि त। मान्छेको एउटा एउटा आदत हुन्छ, एउटा एउटा बानी हुन्छ, होइन? कति प्रायः हामीले कुनै बानीहरूलाई छोड्न सकिरहेको छैन, कुनै आदतहरूलाई हामी छोड्नै सकेको हुँदैनौँ। अनि एकदमै माथि कुलपिटमा उभिएर चाहिँ म धर्मी भएर एकदमै नम्र भएर तपाईँहरूको अगाडि वचन बोल्छु, तर बाहिर चाहिँ मेरो जे व्यवहारमा मेरो त्यो वास्तविकता जीवन चाहिँ यदि मेरो छैन भने चाहिँ त्यो मेरो वचन प्रचारले चाहिँ तपाईँहरूको जीवनमा के असर गर्छ त? मैले बोलेको वचनले चाहिँ, मैले वचन चाहिँ मेरो होइन, वचन चाहिँ परमेश्वरको, तर मैले प्रचार गरेको यो वचनले चाहिँ तपाईँहरूको जीवनमा चाहिँ कुन कुरा असर गर्छ त? कुनै पनि असर गर्दैन, किनकि तपाईँले चाहिँ मलाई उल्टो त्यो सिकाउनुहुन्छ। आफ्नो आङमा भैँसी हिँडेको नदेख्ने अर्को आङमा जुम्रा हिँडेको देख्ने भन्छ नि मान्छेले एउटा भन्ने, होइन? आफैले गरेको व्यवहार चाहिँ मलाई थाहै हुँदैन, तर तपाईँहरूले चाहिँ मलाई देखिराख्नुहुन्छ नि, मैले चाहिँ म आफैलाई धर्मी देखाइरहेको छु, तर मेरो वास्तविक जीवन तपाईँले देख्नुहुन्छ। तर त्यो कुरा र पुरानो कुरालाई अब चाहिँ छोडेर हामी चाहिँ नयाँ सृष्टि भएका हौँ। एकअर्काको बतखाइ गर्न छोडेर, एकअर्काको विरुद्धमा बोल्न छोडेर, एकअर्काको विरुद्धमा ईर्ष्या र डाहा गर्न छोडेर, एकअर्काको विरुद्धमा खडा हुन छोडेर, एकअर्कालाई चाहिँ हातोमालो गरेर, एकअर्काको सहायक बनेर, एकअर्कालाई होइन सहायता गर्ने एउटा असल साथी बनेर पनि हामी अगाडि बढ्न सक्छौँ। हाम्रो परिवर्तनको जीवन चाहिँ त्यो हो। हामीले जिउनु पर्ने नयाँ जीवन चाहिँ ख्रीष्टले जसरी हामीलाई सम्हाल्नुभयो, ख्रीष्टले हामीलाई जसरी डोर्याउनु भयो, परमेश्वरले इजरायली जातिहरूलाई जुन प्रतिज्ञा गर्नुभयो, इजरायली जातिले परमेश्वरले गर्नुभएको कुरा चाहिँ आज परमेश्वरले चाहिँ पुरा गर्नुभयो। कुनै परिस्थितिले उहाँले कुनै पनि कुराले रोकेन, किनकि परमेश्वर चाहिँ साँचो हुनुहुन्छ। उहाँले चाहिँ त्यो जीवन दिन्छु भनेर जुन जीवनहरू भन्नुभएको थियो, त्यो जीवन चाहिँ कहाँ आएर पुरानो नियमबाट गरिएको अगमबानीहरू चाहिँ परमेश्वरमा, प्रभु येशू ख्रीष्टमा आएर पुरा भएको छ। आज हामी साँच्चै पापको लेखी चाहिँ, हाम्रो पापको लेखी चाहिँ मृत्यु थियो, पापको ज्याला चाहिँ मृत्यु थियो, तर ख्रीष्ट येशूमा चाहिँ हामीलाई अनन्त जीवन थियो। त्यो अनन्त जीवन चाहिँ हामीले पाएको होइन। हामीले गरेको दान पुण्यले, हामीले गरेको राम्रो कामले, हामीले गरेको हरेक त्यो धर्म कर्मले चाहिँ हामीले त्यो जीवन चाहिँ प्राप्त गरेको होइन, तर परमेश्वरको अनुग्रहमा चाहिँ हामीले पाएको हो त्यो। अनि त्यो जीवन चाहिँ हामीले सित्तैमा पाएको भन्दैमा बेवास्ता गर्न मिल्छ? मिल्दैन।
हामीले कुनै कुरा यदि हामीले सामानहरू किन्छौँ भने चाहिँ हामीले महँगो दाम लाएर किनेको कुनै कुरा छ भने त्यो वस्तु चाहिँ हामीलाई एकदमै प्यारो लाग्छ। तर कुनै वस्तु हामीलाई बिना मूल्य यदि पाउँछ भने हामीलाई त्यसको भ्यालु हुँदैन, त्यो मतलब त्यति खासै गरिँदैन। तर कुनै पनि कुराको हामीले दाम चुकाएको छौँ, त्यो दाम चाहिँ हामीले होइन धेरै दाम तिरेर किनेको छ भने त्यसको चाहिँ अर्थ धेरै हुन्छ। परमेश्वरले चाहिँ आफ्नै एकलौटे पुत्रलाई दिएर तपाईँ र मेरो निम्ति चाहिँ उहाँ चाहिँ बलि हुनुभएको छ। अनि येशू ख्रीष्टले चाहिँ त्यो अनन्त जीवन चाहिँ तपाईँ र मलाई दिनुभएको छ। त्यो अनन्त जीवन चाहिँ तपाईँ र मसँग छ। त्यो जीवन चाहिँ तपाईँ र मसँग छ। अनि त्यो जीवनले चाहिँ हामीलाई आशा अनि उद्देश्यमा अगाडि डोराउँछ। के भन्छ भने नयाँ जीवन भन्नु चाहिँ स्वभावमा मात्र होइन, तर नयाँ जीवन चाहिँ पवित्र आत्माको नेतृत्वमा चल्ने जीवन हो। अनि जस्तै मन परिवर्तन गर्नु, बानी, निर्णय सबै कुरामा परिवर्तन आउँछ। यो परिवर्तनले चाहिँ मानिसको चरित्र नै परिवर्तन गर्छ। जस्तै प्रेम, शान्ति, धैर्य, क्षमा आदि गुणहरू चाहिँ यसमा देखिन्छ। तपाईँ र मेरो जीवनमा यो कुराहरू देखिएको छ त? यदि हामी नयाँ जीवन जिइरहेको छौँ, हामी नयाँ जीवनमा छौँ, हामी नयाँ बाटोमा हिँड्दैछौँ, प्रभु येशू ख्रीष्टमा हामीले विश्वास गरेर नयाँ जीवन हामीले जिइरहेको छौँ भने यो कुरा हाम्रो जीवनमा चाहिँ देखा पर्नु हो। यो कुरा चाहिँ हाम्रो जीवनमा देखिन्छ, देखिनु पर्यो अनि देखिनु पनि पर्यो र हामीले त्यो कुरा चाहिँ देखाउनु पनि पर्यो। हामीले व्यवहारमा, हाम्रो बोलीमा, हाम्रो व्यवहारमा होइन, हाम्रो आचरणमा यो कुरा चाहिँ परिवर्तन आउँछै आउँछ। यदि साँच्चै हामीले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको छौँ, प्रभु येशू ख्रीष्टमाथि हामीले विश्वास गरेको छौँ अनि साँचो हृदयले हामीले उहाँलाई पछ्याएको छौँ भने चाहिँ यो कुरा चाहिँ हाम्रो जीवनमा परिवर्तन हुन्छ। यो कुराले चाहिँ हाम्रो मानिसको चरित्र नै परिवर्तन गर्छ। अनि त्यो परिवर्तन चाहिँ तपाईँ र मेरो जीवनबाट मानिसहरूले अरूले देख्छ। त्यो नयाँ जीवन चाहिँ हामीले पाएको हौँ। आज हामी चाहिँ रिसमा, क्रोधमा, एकअर्काको बदखाइ गर्नुमा होइन, एकअर्काको निम्ति हौसला र उत्साहको जीवन चाहिँ आज हामीले पाएको हौँ। एकअर्कालाई सहायता गर्ने त्यो नयाँ जीवन चाहिँ परमेश्वरले तपाईँ र मलाई दिनुभएको प्रभु येशू ख्रीष्टद्वारा। जुन कुरा चाहिँ हामी भित्र चाहिँ हृदय चाहिँ परिवर्तन हुनु पर्यो। जबसम्म हाम्रो हृदय परिवर्तन हुँदैन तबसम्म हामीले त्यो जीवनलाई प्राप्त गर्न सक्दैनौँ। जबसम्म हाम्रो हृदय चाहिँ कठोर भइरहन्छ, जबसम्म हाम्रो हृदयलाई हामीले कठोर बनाइराख्छौँ, त्यो जीवन चाहिँ हामीले जिउन सक्दैनौँ। येशू ख्रीष्टले दिनुभएको त्यो जीवनलाई चाहिँ हामीले कदापि पनि जिउन सक्दैनौँ, किनकि हाम्रो हृदय चाहिँ कठोर छ। हाम्रो हृदय चाहिँ एकदमै साह्रो भएको छ भने कुनै पनि चिजलाई चाहिँ हामीले नयाँ गर्नु छ भने त्यो चिजलाई हामीले खाली गर्छौँ। कुनै पनि कुरा त्यो ठाउँमा ब्यागमा अथवा कुनै भनौँ न कुनै कुरा गमलामा कुनै फुलहरू लाउनु छ भने पुरानो माटोलाई खनाएर त्यसलाई मलजल गरेर नयाँ अनि ताजा गरेर फेरि फुललाई लाइन्छ। त्यस्तै पुरानो हाम्रो हृदयलाई निकालेर जब हामीले नयाँ हृदयहरू हाल्छौँ, दिनुहुन्छ परमेश्वरले, जुन हृदय चाहिँ परमेश्वरबाट आउँछ, हाम्रो आफ्नै बल र बुद्धिले चाहिँ त्यो हृदयलाई हामी लिन सक्दैनौँ। हाम्रो मानिसको हृदय चाहिँ यतिसम्म छली छ, मानिसको हृदय चाहिँ यतिसम्म हटी छ, हामी सबैलाई थाहा छ हाम्रो हृदय चाहिँ कतिसम्म परिवर्तित छ भन्ने कुरा। तर त्यो हृदय चाहिँ परमेश्वरले जब दिनुहुन्छ नि, त्यो हृदयले चाहिँ तपाईँको जीवनलाई नि त्यो जीवनमा डोर्याउँछ। त्यो गुण चाहिँ हाम्रो जीवनमा हामीले एकअर्कालाई प्रेम गर्न सक्छौँ, एकअर्कामा हामीले क्षमा दिन सक्छौँ, हामी धैर्य राख्न सक्छौँ, हामी शान्तिमा एकअर्कामा अगाडि बढ्न सक्छौँ। तर हाम्रो हृदय नै परिवर्तन छैन भने चाहिँ त्यो जीवनलाई हामीले जिउन सक्दैनौँ, त्यो कुरालाई हामीले हाम्रो जीवनमा अनुभव गर्न सक्दैनौँ। इजिकियल 36 को 26लाई हेरौँ ल। यहाँ यसरी लेखिएको छ, म तिमीहरूलाई एउटा नयाँ हृदय दिनेछु र तिमीहरूभित्र म नयाँ आत्मा हालिदिनेछु। तिमीहरूबाट ढुङ्गाको हृदय निकालेर म त्यसको साटामा तिमीहरूलाई मासुको हृदय दिनेछु। हामी भित्र भएको जुन कठोर हृदय छ, आज हामी भित्र भएको त्यो कठोर हृदयलाई चाहिँ जब हामीले निकाल्छौँ, हामी भित्र होइन, हामी परमेश्वरले चाहिँ भन्दै हुनुहुन्छ यहाँनिर, हामी भित्र भएको त्यो नयाँ त्यो हृदय चाहिँ निकालेर उहाँले जब त्यो हृदय हालिदिनुहुन्छ नि, त्यो हृदयले चाहिँ हामीले त्यो नयाँ जीवनलाई अनुभव गर्न सक्छौँ, त्यो जीवनलाई चाहिँ हामीले महसुस गर्न सक्छौँ। तर हामीले त्यो कुरालाई चाहिँ यदि महसुस गर्ने सक्दैनौँ भने चाहिँ हामी भित्र चाहिँ परिवर्तन आउँदैन। आज ख्रीष्टले दिनुभएको त्यो जीवनलाई चाहिँ हामीले महसुस गर्न सक्दैनौँ, अनि हामी भित्र चाहिँ त्यो परिवर्तन आउँदैन, अनि हामीमा जस्तै शान्ति हुँदैन। हामीले चाहिँ शान्ति चाहिँ खोज्छौँ हाम्रो जीवनमा, होइन?
हामी शान्ति खोज्छौँ, त्यो शान्ति चाहिँ हामी संसारमा खोजिरहेको हुन्छौँ। संसारले चाहिँ त्यो शान्ति हामीलाई दिँदैन। आज प्रेम हामीले खोज्छौँ, हामी हाम्रो परिवारबाट, आफ्नो आफन्तबाट हामीले प्रेम चाहन्छौँ, आफ्नो श्रीमानबाट, आफ्नो श्रीमतीबाट, आफ्नो छोराछोरीबाट, आफ्नो छोराछोरीले आफ्नो बाबा आमाबाट त्यो प्रेम खोजिरहेको हुन्छ। त्यो प्रेम चाहिँ, संसारको प्रेम चाहिँ सीमित छ। भलै तपाईँलाई त्यो व्यक्तिले एकदमै माया गर्ला, आफ्नो श्रीमानले एउटा श्रीमतीलाई माया गर्ला, तर त्यो पनि एउटा सीमित छ, लिमिट छ। त्यो प्रेमले चाहिँ हामीले कहिले पनि संसारको व्यक्तिलाई खुसी पार्न सक्दैनौँ। कहिले पनि त्यो प्रेमले चाहिँ हामीले एकअर्कालाई त्यो खुसी हामीले दिन सक्दैनौँ। जुन प्रेमले चाहिँ हामीलाई खुसी दिन सक्छ त्यो प्रेम चाहिँ परमेश्वरको प्रेम हो। त्यो प्रेम चाहिँ अगापे हो। आज त्यो प्रेम चाहिँ हामीले महसुस गर्नु हो भने चाहिँ हामीले चाहिँ हाम्रो जीवनलाई, हाम्रो हृदयलाई परिवर्तन गर्नु पर्यो। हामीले चाहिँ त्यो नयाँ जीवनलाई जिउनु सक्नु पर्यो। त्यो नयाँ जीवनमा हामी प्रवेश गर्न सक्नु पर्यो। परमेश्वरले दिनुभएको त्यो जीवनलाई हामीले साँच्चै जिउनु हो भने चाहिँ हामीभित्र त्यो परिवर्तन चाहिँ आउँछ। एकअर्कालाई प्रेम गर्ने, एकअर्कालाई उत्साह दिने, एकअर्कालाई हौसला दिने, अनि एकअर्कामा शान्तिमा रहने, क्षमा दिने। हामी कतिपल्ट एकअर्कालाई क्षमा दिन सक्दैनौँ, हामी धैर्य गर्न सक्दैनौँ, एकअर्कालाई हामी आदर गर्न सक्दैनौँ। आज हामी नयाँ जीवन चाहिँ जिरहेको भन्छौँ ख्रिस्टमा, तर यो कुराहरू चाहिँ हाम्रो जीवनमा छैन। जब हामी ख्रिस्टमा नयाँ जीवन जिरहेको छौँ भने चाहिँ यो कुराहरू चाहिँ हाम्रो जीवनमा हुनु आवश्यकता छ। यही वचनलाई हामी इजिकेलकै 11को 19 र 20मा पनि यही पद छ। यदि हेरौँ भने यसलाई नै लेखिएको छ, अनि त्यसमा पनि यही उयो छ। यदि हामी साँच्चै ख्रिस्टमा छौँ अनि हामी ख्रिस्टभित्र भएर हामी जिउँछौँ भने चाहिँ आज हामीले चाहिँ परिवर्तनको जीवन चाहिँ जिउनु पर्यो। हामीभित्र हाम्रो हृदयहरू परिवर्तन हुनु पर्यो अनि नयाँ जीवन अनि नयाँ ढाँचामा हामी चल्नु पर्यो। पुरानो हरेक कुरालाई त्यागेर, पुरानो स्वभावलाई त्यागेर नयाँ कुरालाई चाहिँ अपनाउन सक्नु पर्यो। हरेक कुरामा नयाँ जीवन चाहिँ, नयाँ जीवनले चाहिँ उद्देश्यपूर्ण जीवन जिउन हामीलाई सिकाउँछ। मानिसलाई अर्थपूर्ण ढङ्गले बाँच्न सिकाउँछ। परमेश्वरको इच्छा अनुसारको जीवन जिउन हामीलाई सिकाउँछ। यदि हामी साँच्चै प्रभु येशू ख्रिस्टमा नयाँ भएका छौँ, प्रभु येशू ख्रिस्टमा हामीले साँच्चै नयाँ जीवन जिउँदैछौँ भने चाहिँ हामीले अर्थपूर्ण जीवन हामीले जिउनेछौँ। आज परमेश्वरको इच्छा अनुसारको हामी जीवन जिउँछौँ, अर्थपूर्ण जीवन हामी जिउन सक्छौँ। तर हामी साँच्चै प्रभुमा हाम्रो बोलीले मात्र हामी जिरहेको छौँ भने चाहिँ हाम्रो जीवन चाहिँ हामीलाई व्यर्थै राख्छ। कतिपल्ट हामीलाई निराशाले घेरिरहेको हुन्छ, हामी हताश भइरहेको हुन्छौँ अनि निराश भएर है कसलाई सुनाऊ मेरो व्यथा, होइन, कसलाई सुनाऊ मेरो मनको पीडा, कतिपल्ट लागिरहेको हुन्छ। मनभित्र हामीलाई धेरै कुराहरू, धेरै कुराको परिस्थितिलाई हामीलाई मडारिरहेको हुन्छ। धेरै चारैतिरबाट हामीलाई भन्छ नि, चारैतिरबाट अब समस्याले घेर्दाखेरि हाम्रो जीवन कस्तो हुन्छ। तर प्रभु येशू ख्रिस्टमा तपाईँ साँच्चै नयाँ हुनुहुन्छ, प्रभु येशू ख्रिस्टमा तपाईँको आशा र विश्वास छ भने चाहिँ त्यो परिस्थितिबाट पनि परमेश्वरले तपाईँलाई निकाल्न सक्नुहुन्छ। किनकि प्रभु येशू ख्रिस्टमा यदि हामी समर्पणको जीवन जिउँछौँ भने चाहिँ, उहाँको इच्छा अनुसारको हामी जीवन जिउँछौँ भने चाहिँ प्रभु चाहिँ हाम्रो साथमा हुनुहुन्छ। उहाँले चाहिँ त्यो जीवन जिउन हामीले प्रभु येशू ख्रिस्टमा हामी नयाँ जीवन जिउँछौँ भने चाहिँ आज साँच्चै हामीलाई हर परिस्थितिमा परमेश्वर चाहिँ हाम्रो साथमा हुनुहुन्छ। यो कुरा चाहिँ हामीले कहिले पनि बिर्सनु हुँदैन, किनकि परमेश्वरको वचनले चाहिँ म चाहिँ मेरो धार्मिकताको दाहिने हातले तँलाई सम्हाल्नेछु, नडरा, म चाहिँ तेरो साथमा छु, त आगोबाट भएर जाँदा पनि पानीबाट भएर जाँदा पनि म चाहिँ तेरो साथमा छु। हामी चाहिँ कुनै कुरामा निराश हुनुपर्ने कुरै छैन, हामी डराउनु पर्ने कुरै छैन। तर हामी पुरानै स्वभावमा जिउँदैछौँ, पुरानै जीवनमा जिइरहेको छौँ, पुरानै शैलीमा हामी हिँडिरहेको छौँ, पुरानै जीवनलाई बोकेर हिँडिरहेको छौँ भने चाहिँ आज हामी चारैतिरबाट ठक्कर खान्छौँ, निराशै निराशा हुन्छ। हाम्रो पुरानै भारी बोकिरहेको छौँ भने अझ होइन त्यो भारीलाई बिसाउनै चाहँदैनौँ भने चाहिँ तपाईँ र मैले सोचेको जीवन चाहिँ हामी जिउनै सक्दैनौँ।
आज तपाईँ र मैले सोचेको जीवनभन्दा परमेश्वरले चाहिँ त्योभन्दा धेरै असल जीवन दिन चाहनुहुन्छ। परमेश्वरले चाहिँ तपाईँ र मैले सोचेको, मेरो हामी भलै सोचौँ मेरो परिवार राम्रो होस्, मेरो परिवारमा सुख शान्ति छाओस्, होइन, मेरो परिवारलाई चाहिँ खानु लाउनुको दुःख नहोस्, मेरो परिवारमा चाहिँ यस्तो होस् भन्ने हामी लाग्छ। तर तपाईँ र मैले सोचेको भन्दा पनि परमेश्वरले चाहिँ बढ्ता गरेर दिनुहुन्छ। वचनले के भन्छ भने तिमीहरू दुष्ट भइकन पनि तिमीहरूले आफ्नो छोराछोरीलाई असल कुरा दिन जान्दछौ भने चाहिँ स्वर्गमा हुनुहुने पिताले के तिमीहरूले मागेको भन्दा असल कुरा दिनुहुन्न र त्योभन्दा बढ्ता गरेर दिनुहुन्न र भन्नुहुन्छ। अनि हामी चाहिँ हाम्रो विचार चाहिँ धेरै आउँछ है, धेरै आउँछ विचारहरू। हाम्रो विचार चाहिँ के आउँछ भने हामीलाई चाहिँ आफ्नै लागि मात्रै सोचिरहेको हुन्छ। रोमीको पुस्तक हेरौँ हामी, रोमीको पुस्तक 4:6 हेरौँ। यसै कारण बप्तिस्माद्वारा हामी मृत्युबाट, यसै कारण बप्तिस्मा मृत्युमा उहाँसँगै गाडियौँ, ताकि जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाहरूबाट जीवित पारिनुभयो त्यसरी नै हामी पनि नयाँ जीवनको मार्गमा हिँडौँ। आमेन। जसरी हामीले बप्तिस्मा लियौँ, हामी बप्तिस्मा लिन्छौँ पिता पुत्र पवित्र आत्माको नाउँमा। जसरी हामी बप्तिस्मा लिन्छौँ, त्यो बप्तिस्माको एउटा विधि चाहिँ हामी चाहिँ ख्रीष्टसँगै मर्यौँ र उहाँसँगै जीवित भयौँ त्यो। अनि हामीले चाहिँ हाम्रो पुरानो स्वभावलाई जसै हामी पानीमा डुब्छौँ, हाम्रो पुरानो हरेक स्वभाव, हामी भित्र भएको हरेक नकारात्मक विचारहरू, हामी भित्र भएको सबै कुरालाई चाहिँ अब हामीले पानीमा छोडिदिउँ। सबै कुरा चाहिँ अब छोडेर जब हामी पानीबाट माथि निस्कन्छौँ अनि चाहिँ हामी नयाँ भइसकेका हुन्छौँ। अनि त्यो नयाँ जीवन चाहिँ हामीले जिरहेको छौँ अहिले चाहिँ। अनि त्यो नयाँ जीवन जिउने हामी भएपछि हामीले सबै कुराहरू, पुरानो कुराहरूलाई चाहिँ छोड्नुपर्छ। त्यो मार्गमा, त्यो नयाँ जीवनको मार्गमा चाहिँ हामी हिँड्दैछौँ अहिले चाहिँ। अनि जब हामी त्यो नयाँ बाटोमा हामी हिँड्दैछौँ, नयाँ जीवन, नयाँ गोरेटोमा हामी हिँड्दैछौँ, हाम्रो पुरानो स्वभावहरूलाई चाहिँ हामीले त्याग्नुपर्छ। यसको व्याख्या अलिकति मैले अघि पनि गरेँ फेरि, किनकि नयाँ जीवनले चाहिँ उदाहरणपूर्ण जीवन जिउन सिकाउँछ, मानिसलाई अर्थपूर्ण ढङ्गले बाँच्न सिकाउँछ, परमेश्वरको इच्छा अनुसारको जीवन जिउन सिकाउँछ। यदि हामीले वचन बुझ्छौँ भने चाहिँ वचन सुन्ने मात्रै भएर हामी आफैलाई कतिपल्ट धोका दिइरहेको छौँ। वचन हामी सुन्छौँ, पढ्छौँ, अनि वचन सुन्ने र पढ्ने मात्रै भएको छौँ, अनि वचनलाई चाहिँ हाम्रो जीवनमा हामीले लागू गर्न सकिरहेको छैनौँ। साँच्चै हामी मरेको हो भने चाहिँ मरेको मान्छेलाई न त दुख्छ, न त उसलाई चोट लाग्छ, न त उसलाई तिर्खा लाग्छ, न त भोक लाग्छ। उसलाई जेसुकै भने पनि उसलाई मतलबै हुँदैन, कारण ऊ चाहिँ मुर्दा हो। तपाईँ र म चाहिँ ख्रिस्टसँगै मरेको हो भने चाहिँ अर्को व्यक्तिले तपाईँलाई कसैले केही भन्दैछ भने किन तपाईँलाई दुख्छ? मलाई किन दुख्छ? मलाई कसैले केही भन्दैछ भने मलाई किन दुख्छ? म चाहिँ अझै पनि मर्न सकेकै छैन। म चाहिँ अझै पनि मर्न सकेको छुइनँ। म चाहिँ परिवर्तनको जीवन जिउन सकेको छैन। म चाहिँ त्यो नयाँ जीवनलाई लिनै सकिरहेको छैन। त्यो नयाँ जीवनमा म डोरिनै सकेको छैन। त्यो नयाँ बाटोमा म हिँड्नै सकेको छैन। अनि मेरो पुरानो इच्छाहरूलाई मैले मार्नै सकेको छैन। पुरानो विचारहरूलाई मैले छोड्नै सकेको छैन। पुरानो सोचलाई मैले छोड्नै सकेको छैन। अनि म भित्र भएको रिस क्रोधलाई मैले त्याग्न सकेको छैन। अनि म कसरी नयाँ भएँ त? म कसरी नयाँ भएँ त? म कसरी नयाँ भएको छु भन्ने कुरा तपाईँले देख्नुहुन्छ त? ममा त्यो पुरानै स्वभाव छ भने, म पुरानै ढङ्गमा चलिरहेको छु भने म कसरी नयाँ भएँ त? म कसरी ख्रिस्टको सन्तान भएर यी सबै कुरालाई चाहिँ यदि मैले त्यागेर साँच्चै म ख्रिस्टसँगै क्रुसमा टाँगिएको छु, म चाहिँ ख्रिस्टसँगै मरेको छु भनेर यदि साँच्चै म मेरो हृदय, मेरो मन, मेरो विचारले, मेरो सोचाइ, हरेक कुराले चाहिँ मैले मानिलिन्छु र म त्यो वचनलाई एक्सेप्ट गर्छु भने चाहिँ म त्यो नयाँ जीवन, त्यो नयाँ बाटोमा म हिँड्न सक्छु। अनि मलाई जोसुकैले जेसुकै भने पनि त्यो कुराले मलाई असर गर्दैन, मलाई दुख्दैन त्यो कुराले। मलाई कसैले पिट्छ भने पनि त्यो पिटाइ चाहिँ मैले सहन सक्छु। त्यो परिवर्तन चाहिँ हामीमा कतिको छ, परिवर्तनको जीवन चाहिँ हामीले कतिको जिउँदैछौँ, त्यो कुराले चाहिँ हाम्रो जीवनमा फरक पार्छ। रोमी 7:6 भन्छ, हामीलाई बन्धनमा राख्ने व्यवस्थाको लेखी मरेर हामी अब त्यसदेखि मुक्त भएका छौँ र हामी पुरानो लिखित विधानको अधीनमा होइन तर पवित्र आत्माको नयाँ जीवनमा सेवा गर्दछौँ भनिकन भन्छ।
यदि हामी चाहिँ पुरानो हरेक हाम्रो पुरानो स्वभाव है, मैले व्यवस्थाको लेखी मरेर अब धार्मिकताको लेखी चाहिँ हामी यदि जिउँछौँ भने चाहिँ हामीले सेवा पनि धार्मिकताकै गर्नु पर्यो। हामीले सेवा पनि त्यही प्रकारको गर्नु पर्यो। ख्रिस्टले चाहिँ आज आफ्नै जीवन दिएर हामीलाई खुसी पार्नुभयो। जब हामी मर्दै थियौँ उहाँले चाहिँ आफैलाई रित्ताउनु भयो, आफैलाई मृत्युमा धकेलेर तपाईँ र मलाई चाहिँ त्यो जीवन दिनुभएको हो नि त। कुनै पनि व्यक्तिले चाहिँ तपाईँ र मलाई त्यो जीवन दिन सक्दैन। लामा होस्, झाँक्री होस्, होइन, पण्डित होस्, कुनै पनि व्यक्ति होस्, त्यो व्यक्तिले चाहिँ तपाईँ र मलाई त्यो जीवन चाहिँ दिन सक्दैन। जुन जीवन चाहिँ अहिले हामी जिइरहेको छौँ, जुन जीवन चाहिँ आज तपाईँ र मैले जिउँदैछौँ, त्यो जीवन चाहिँ कुनै पनि व्यक्तिले हामीले दिन सक्दैन। आज त्यो जीवन चाहिँ परमेश्वरले तपाईँ र मलाई सित्तैमा दिएको, हामीले कुनै पनि कार्य गरेर होइन, आज परमेश्वरको अनुग्रहमा हामीले पाएको यो जीवन हो। यो जीवन चाहिँ हामीलाई लाग्छ बेमोलको लाग्छ, तर यो जीवन चाहिँ हामीलाई महत्त्वपूर्ण छ एकदमै। यो जीवनको हामी व्याख्या गर्न सक्दैनौँ। परमेश्वरले त्यो प्रेमले हामीलाई प्रेम गर्नुभयो, जुन प्रेमको हामीले बयान गर्न सक्दैनौँ। आज हामीले जुन जीवन अहिले हामी जिउँदैछौँ, जुन शरीरमा हामी छौँ, त्यो चाहिँ ख्रिस्टसँग जोडिएको शरीरहरू हो। आज ख्रिस्टमा हामी नयाँ भएको शरीरहरू, व्यक्तिहरू हौँ। तपाईँ र मेरो जीवन चाहिँ कुन ठाउँमा छ? तपाईँ र म चाहिँ कस्तो परिस्थितिमा जिइरहेको छौँ? आज कुन बाटोमा हामी जाँदैछौँ? आज साँच्चै पवित्र आत्माबाट डोराइएको जीवन यदि हामी जिउँदैछौँ भने तपाईँको जीवनमा आशिष परमेश्वरले ल्याउनुहुन्छ। यदि परमेश्वरबाट टाढिएको जीवन हो भने चाहिँ तपाईँको जीवनमा चाहिँ निराशा, हताशको जीवन पक्कै पनि आउँछ। तर हामी चाहिँ यदि परमेश्वरमा समर्पितको जीवन जिउँदैछौँ, पवित्र आत्माले डोराएको जीवनहरू हामी जिउँदैछौँ भने चाहिँ आज उहाँको विधि अनुसारको हामी साँच्चै बन्धनमा परेको जीवन होइन, हामी चाहिँ स्वतन्त्रको जीवन अहिले जिइरहेको छौँ। त्यो स्वतन्त्रको जीवन चाहिँ आज तपाईँ र मैले सित्तैमा पाएको छौँ। त्यो जीवन आज कुनै पनि व्यक्तिले तपाईँ र मलाई दिन सक्दैन। अनि यसै गरी म 8को पनि पढ्नेछु, समय धेरै गइसकेको रहेछ। यो 8को पढ्नेछु है, 8को 6। किनभने पापमय स्वभावमा मन लगाउनु चाहिँ मृत्यु हो, तर पवित्र आत्मामा मन लगाउनु चाहिँ जीवन र शान्ति हो भन्छ। पापमय स्वभावमा मन लगाउनु चाहिँ मृत्यु हो। आज हामी पुरानै स्वभावमा मन लगाइरहेको छौँ, पुरानै कुरामा अल्झिरहेको छौँ, संसारकै कुरामा भुलिरहेको छौँ, शरीरको अभिलाषा र आँखाको अभिलाषाकै कुरामा भुलिरहेको छौँ भने चाहिँ त्यो कुराले चाहिँ हामीलाई एक दिन मृत्युमा धकेल्छ, मृत्युमा अवश्य लान्छ। तर पवित्र आत्मामा मन लगाउनु चाहिँ जीवन र शान्ति हो भन्छ। त्यो शान्ति चाहिँ आज संसारले तपाईँलाई दिन सक्दैन, तपाईँको परिवारले दिन सक्दैन, रुपियाँ पैसाले हामीले किन्न सक्दैनौँ। त्यो शान्ति चाहिँ स्वर्गको शान्ति हो। अनि त्यो जीवन चाहिँ आज अनन्त जीवन हो। त्यो जीवन चाहिँ तपाईँ र मैले महसुस कतिको गरेका छौँ? नयाँ जीवन केवल पृथ्वीमा मात्र होइन, यो नयाँ जीवन चाहिँ हामीले पृथ्वीमा मात्र होइन, तर यो नयाँ जीवन चाहिँ परमेश्वरसँग गरिएको प्रतिज्ञाको जीवन त्यो अनन्त राज्यको निम्ति पनि हो। यो जीवन चाहिँ आज हामीले संसारमा मात्र होइन, भलै हामी संसारमा पाहुना हो केही समयको लागि होइन, केही समयको लागि हामी भलाइ हो, हामी यो ठाउँमा छौँ, तर यो संसारको लागि मात्र नभएर यो चाहिँ हो परमेश्वरले हामीलाई संसारमा छँदा पनि आशिषको जीवन दिनुभएको छ। किनकि येशू ख्रीष्ट चाहिँ सबै कुराको मालिक हुनुहुन्थ्यो, तैपनि उहाँ चाहिँ हाम्रो लागि रित्तिनु भएको छ। उहाँले सबै वैभवलाई त्यागेर तपाईँ र मेरो निम्ति चाहिँ यस ठाउँमा आउनुभएको छ। उहाँको गरिबताबाट हामी धनी भएको छौँ। हो, संसारमा परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ, हाम्रो आशिषको जीवन उहाँले हामीलाई दिनुभएको छ, त्यो नयाँ जीवन हामीले पाएको छ। तर यो संसारको भन्दा पनि त्यो अनन्त राज्यको जीवन चाहिँ अझ धेरै महत्त्वपूर्ण छ। त्यो चाहिँ सदा सदाको लागि छ। यहाँ चाहिँ हामी केही समयको लागि मात्र हो, त्यो जीवन चाहिँ अनन्तको लागि छ। त्यसको लागि पनि आज तपाईँ र मैले जिउनु पर्ने जीवन चाहिँ एकदमै महत्त्वपूर्ण छ। तपाईँले यहाँ जिएको जीवनले चाहिँ त्यो जीवन तपाईँले पाउनुहुन्छ। यो तपाईँले यहाँ जिउँदै गएको जीवनले चाहिँ त्यो अनन्त राज्यमा कतिको तपाईँ जिउनुहुन्छ त्यसले पनि देखाउँछ। तपाईँ यहाँ लापरवाहीको जीवन जिएर त्यो अनन्त राज्यमा प्रवेश पाउनुहुन्न। आज परमेश्वरको अधीनता बिना तपाईँ जिउनुहुन्छ, वचनभन्दा बाहिर जिउनुहुन्छ, आफ्नो मनमर्जीको जीवन जिउनुहुन्छ, पुरानो स्वभावलाई बोकेर हिँड्नुहुन्छ, पुरानो बोझलाई तपाईँ छोड्नुहुन्न, पुरानो भारीलाई तपाईँ बोकिराख्नुहुन्छ भने चाहिँ त्यो जीवन चाहिँ हामीले कल्पना नगरे पनि हुन्छ।
तर परमेश्वरमा नयाँ भएर नयाँ जीवनको नयाँ ढाँचामा हामी यदि जिउँदैछौँ भने चाहिँ आज साँच्चै नै परमेश्वरले चाहिँ त्यो अनन्तको राज्यमा तपाईँ पनि परमेश्वरसँग सदा सर्वदा रहनुहुनेछ। यूहन्नाको पुस्तक हेरौँ, यूहन्ना 5:24 हेरौँ। साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मेरो वचन सुन्छ र मलाई पठाउनु हुने माथि विश्वास गर्छ त्यससित अनन्त जीवन छ। त्यो न्यायमा आउँदैन, तर मृत्युदेखि त्यसले जीवनमा प्रवेश गरेको छ। आमेन। यदि साँच्चै हामीले प्रभु येशू ख्रीष्टमाथि विश्वास गरेको छौँ, परमेश्वरले पठाउनु भएको पुत्रमाथि हामीले विश्वास गरेको छौँ र उहाँमा हामी साँच्चै विश्वास गरेर उहाँको मार्गलाई हामी डोरिन्छौँ भने चाहिँ यदि साँच्चै न्यायको दिनमा चाहिँ हामी पर्दैनौँ। त्यो जीवन चाहिँ हामीले प्राप्त गरिसकेको छौँ, त्यो अनन्त राज्यको जीवन हामीले प्राप्त गरिसकेको छौँ। त्यो जीवन, त्यो अनन्त राज्यमा हामीले प्रवेश पाइसकेको छौँ। अनि त्यो अनन्त राज्य चाहिँ क्षणिक हुँदैन, त्यो चाहिँ अनन्तै अनन्तको सम्म मात्र हुनेछ। त्यो चाहिँ परमेश्वरसँग सदा सर्वदा रहने जीवन हो। जुन जीवन आज हामी यहाँ जिउँदैछौँ यो चाहिँ हामी क्षणिक हो। हामी भलै यहाँ 60 वर्ष, 70 वर्ष, 80 वर्ष बाँचौँला, अहिलेको जमानामा त त्यति पनि बाँच्दैन, कारण हामीले खानेकुरामा सबै विषादी छ, हामीले खाइरहेको कुराहरूमा पोइजन छ, हामी त्यति पनि बाँच्दैनौँ। हामी एक दिन संसार छोडेर जानैपर्छ। जो कोही पनि यहाँ पृथ्वीमा छ, हरेक मानिस मात्र नभएर हरेक प्राणी, जीव जन्तु हरेक चाहिँ मरेर जान्छै जान्छ। हामी पनि माटोबाट बन्यौँ अनि माटोमा विलिन भएर जान्छौँ। अनि जब हामी सोच्छौँ माटोबाट विलिन भएर हामी संसारबाट विलिन भएर जान्छौँ, हामीलाई चाहिँ लाग्छ है अब चाहिँ सक्यो, तर त्यसपछिको जीवन चाहिँ अनन्तको छ। किनकि परमेश्वरले चाहिँ तपाईँ र मलाई त्यो आत्मा दिनुभएको छ। त्यो आत्मा चाहिँ कहिले पनि नष्ट नहुने हो, किनकि परमेश्वर चाहिँ सदा सर्वदा जीवित रहनुहुन्छ। अनि त्यो आत्मा चाहिँ परमेश्वरबाट पाएको, त्यो आत्मा परमेश्वरमै फेरि हामी फर्किजानुपर्ने हुन्छ। त्यो आत्मा चाहिँ यदि हामी परमेश्वरमा फर्की गएनौँ भने चाहिँ त्यो आत्मा चाहिँ यति साह्रो भयानक र डरलाग्दो कुरामा जान्छ, जुन कुराको चाहिँ हामी सोच्न पनि सक्दैनौँ अनि कल्पना पनि गर्न सक्दैनौँ। त्यहाँ चाहिँ यति साह्रो दाराकुटाइ हुन्छ, यति साह्रो दर्दनाक दुःख अनि कष्ट छ, त्यहाँ चाहिँ यति साह्रो पीडा छ, जुन कुरा चाहिँ हामी कल्पना गर्न सक्दैनौँ। त्यो चाहिँ त्यति बेलाको चाहिँ मृत्युपछिको चोइस चाहिँ हाम्रो दुईवटा हुन्छ, कि त स्वर्ग जाने कि त नर्क जाने, होइन? हामी सबैजना चाहन्छौँ माथि जान चाहन्छौँ। आज माथि जाने जीवन चाहिँ हामीले कतिको जिएको छौँ, आज हाम्रो जीवन चाहिँ कतिको परिवर्तनको छ, हामी चाहिँ कतिको नयाँ जीवनहरू जिइरहेको छौँ, यो कुराले चाहिँ धेरै कुरामा म्याटर गर्छ है। हामी हेरौँ 6:47, यहाँ यसरी लेखेको छ, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले विश्वास गर्छ त्यससित अनन्त जीवन छ। जसले विश्वास गर्छ त्यससित चाहिँ अनन्त जीवन छ। साँच्चै तपाईँ र मसँग चाहिँ अनन्त जीवन छ। त्यो अनन्त जीवन चाहिँ खोसेर कसैले पनि लान सक्दैन। तपाईँले जिएको जीवनले, तपाईँभित्रको त्यो हृदयको परिवर्तनले, तपाईँभित्र भएको त्यो कुराले चाहिँ आज त्यो परिवर्तनको जीवनले चाहिँ त्यो अनन्त जीवन चाहिँ तपाईँले प्राप्त गर्नुहुन्छ। जस्तै हामीले प्रभु येशू ख्रीष्टमा विश्वास गऱ्यौँ, उहाँमा हामीले घुँडा टेक्यौँ, हाम्रो हृदय र मुखले स्वीकार गऱ्यौँ, प्रभु त्यो अनन्त जीवन चाहिँ उहाँले तपाईँलाई दिनुभयो। तर तपाईँले चाहिँ त्यसलाई कतिको सम्हालेर राख्न सक्नुहुन्छ। बहुमूल्य कुरालाई हामीले भन्छौँ नि, बहुमूल्य कुरालाई हामीले कति मजाले साँचेर राखेको हुन्छौँ नि, होइन? आज त्यो संसारको बहुमूल्य कुराहरूलाई, संसारको थोकलाई त हामी त्यति धेरै माया गर्छौँ भने एक दिन हामी छोडेर जान्छौँ, एक दिन हराएर जान्छ, बिलाएर जान्छ। तर त्यो त अनन्तको कुरा हो। तपाईँ र मैले चाहिँ कतिको त्यो कुरालाई सम्हालेको छौँ, त्यो कुरालाई हामीले कतिको होइन महत्त्व दिएको छौँ, त्यो जीवन चाहिँ हामीले कतिको जिउँदैछौँ, त्यसले चाहिँ तपाईँ र मैले सोच्नुपर्ने कुरा हो। त्यो अनन्त जीवन साँच्चै तपाईँ र मसँग छ, खोसेर खोसिँदैन। तपाईँले नै त्यो कुरालाई यदि हराउनु भयो भने चाहिँ पाउनु चाहिँ गाह्रो हो। किनकि बाइबलले के भन्छ भने पुरानो नियममा लेखिएको छ, यसले होइन मर्नै गरी उसले पाप गर्यो, लास्टमा गएर तर उसले पश्चाताप गर्यो भने चाहिँ त्यसले चाहिँ अनन्त जीवन पाउनु छ। तर उसले पहिले बेसरी राम्रो काम गर्यो, धर्मात्मक जीवन जियो, तर अन्तमा गएर चाहिँ उसले पाप गर्यो भने चाहिँ त्यो चाहिँ मृत्यु नै हो। त्यो उसले चाहिँ त्यहाँनिर चाहिँ क्षमा पाउने छैन, किनकि पापको ज्याला चाहिँ मृत्यु नै हो। आज हामीले जस्तो सुकै भलै केही क्षणको लागि त मैले राम्रो जिएको थिएँ नि, केही क्षणको लागि त म प्रभुमा विश्वासयोग्य थिएँ, केही क्षणको लागि त मैले एकदमै परिवर्तनको जीवन जिएको थिएँ, अनि केही क्षणको लागि चाहिँ म एकदमै असल जीवन जिएको थिएँ भनेर त्यो दिन चाहिँ तपाईँले भन्नु पाउनुहुने छैन। तर तपाईँले जतिन्जेल तपाईँ यहाँ रहनुहुन्छ त्यतिन्जेलको हिसाब हुन्छ। अनि तपाईँले जिएको यहाँ पृथ्वीमा जिएको त्यो जीवनले तपाईँले त्यो अनन्त राज्यमा प्रवेश पाउनुहुन्छ। म आशा गर्छु हामी हरेकसँग चाहिँ त्यो जीवन चाहिँ छ भनेर। 10 र 10को 10लाई हेरौँ। चोर र चोर्न र मार्न र नाश पार्न मात्र आउँछ, म त तिनीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आए भनेर बाइबलले भन्छ। हामी चोर त चोर्न र नाश गर्न अनि मार्न आउँछ भने प्रभु येशू ख्रीष्टले चाहिँ हामीलाई प्रशस्त मात्रामा जीवन पाओस्। त्यो चाहिँ हामीले माथिको मात्र जीवन प्रशस्तको होइन, हामीले चाहिँ पृथ्वीमा छँदा पनि त्यो प्रशस्तको जीवन जियोस् भन्ने हेतुले उहाँ चाहिँ आउनुभएको हो। प्रशस्तको जीवन उहाँले हामीलाई दिनुभएको छ। कतिपल्ट हामीले महसुस गर्नै नसक्ने कुराहरू उहाँले हामीलाई दिनुहुन्छ। हामीलाई चाहिँ सबै कुरा परिपूर्ण भएको मात्रै भयो भने मात्रै हामीले चाहिँ अब यो लाग्छ होला हामीलाई होइन परमेश्वरले दिनुभएको, तर होइन, हामी चाहिँ परमेश्वरले हामीलाई यस्तो यस्तो परिस्थितिमा त्यो प्रशस्त दिनुहुन्छ जुन कुरा चाहिँ तपाईँले सोच्नै नसकेको हुन्छ। अब म चाहिँ सकेँ, म चाहिँ हारेँ, म चाहिँ सक्दिनँ, म चाहिँ अब उठ्नै नसक्ने भयो भन्ने अवस्थामा पुग्दाखेरि तपाईँलाई त्यहाँनिर परमेश्वरले चाहिँ प्रशस्तको जीवन दिनुहुन्छ। जब तपाईँ भित्र अशान्तिको जीवन जिराख्नुहुन्छ, आत्मा छटपटी भइरहेको हुन्छ, तपाईँ आत्मामा निराश भइराखेको हुन्छ, त्यति बेला परमेश्वरले तपाईँलाई त्यो शान्तिको जीवन दिनुहुन्छ। जब तपाईँ निराशाको जीवन जिराख्नुहुन्छ, कसैले पनि तपाईँलाई भलाइ आश्वासन नदिएको होला, तपाईँलाई भलाइ व्यक्तिले होइन सहायता नगरेको होला, तपाईँ त्यो निराशमा जिराख्दा पनि परमेश्वर चाहिँ तपाईँको साथमा सदैव खडा हुनुहुन्छ। अनि तपाईँले त्यति बेला पाउनुहुन्छ कि परमेश्वर चाहिँ मेरो साथमा हुनुहुन्छ। अनि त्यति बेला तपाईँले त्यो प्रशस्तको जीवनलाई, त्यो प्रशस्ततालाई महसुस गर्न सक्नुहुन्छ। त परमेश्वर चाहिँ हर पल हामीसँग हुनुहुन्छ। हामी चाहिँ कतिपल्ट चाहिँ हामी आफ्नै कारणले त्यो कुरालाई हामीले महसुस गर्न सक्दैनौँ। त्यो प्रशस्त चाहिँ परमेश्वरले हामीलाई पृथ्वीमा पनि दिनुभएको छ। अनि त्यो प्रशस्तको जीवन चाहिँ हाम्रो मृत्युपछिको त्यो अनन्त राज्यमा पनि त्यो प्रशस्तको जीवन उहाँले हामीलाई दिनुभएको छ। गलाती 2:20, म ख्रीष्टसँगै क्रुसमा टाँगेको छु, अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। जुन जीवन शरीरमा म अहिले जिउँछु त्यो परमेश्वरका पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफैलाई अर्पण गर्नुभयो। आमेन। जुन जीवन अहिले हामी शरीरमा जिउँदैछौँ त्यो जीवन चाहिँ परमेश्वरको पुत्रमा विश्वास गरेको जीवन। उहाँले चाहिँ हामीलाई प्रेम गरेर आफ्नो जीवन चाहिँ सबै उहाँले चाहिँ अर्पण गर्नुभएको छ। हामी थाहा छ है, हामी भन्छौँ म ख्रीष्टसँगै क्रुसमा गीत पनि गाउँछौँ हामीलाई, तर हामी चाहिँ गीत र वचनमा सीमित छ। यो कुरालाई कहिले पनि हाम्रो हृदयमा हामीले राखेर महसुस गरेकै छैनौँ। यदि साँच्चै हामी ख्रीष्टसँगै क्रुसमा टाँगेको छौँ र उहाँसँगै हामी मरेका छौँ भने चाहिँ हाम्रो जीवन चाहिँ ख्रीष्टसँगै येशू जस्तै हुनुपर्छ। हाम्रो स्वभाव चाहिँ येशू जस्तै हुनुपर्छ। हाम्रो जीवनशैली चाहिँ येशू जस्तै हुनुपर्छ। अनि जसरी उहाँले आफैलाई अर्पण गर्नुभयो हामीलाई प्रेम गरेर, त्यसरी नै हामीले एकअर्काको निम्ति अर्पण गर्न सक्नु पर्यो। अर्पण भन्दाखेरि तपाईँले तपाईँको प्राणै दिने होइन, तर उसलाई परेको ठाउँमा तपाईँ खडा हुन सक्नुपर्छ। उसलाई मद्दत गर्ने आत्मिक कुरामा, भौतिक कुरामा होइन, तपाईँले सक्ने कुराहरू। कतिपल्ट हामीलाई धेरै निराशाको कुराहरू आउँछ, कसैले कुनै कुराले होइन टेन्सन बढी हुन्छ, कोहीको परिवारमा कोही केही भइरहेको, कोहीको परिवारमा केही भइरहेको होला, निराश भइरहेको होला, उसँग दुई शब्द बोलिदिँदाखेरि पनि उसलाई राहत आउँछ, उसको मनमा भएको बेचैनी हराउँछ, त्यो उसको मनमा भएको निराशाहरूलाई हटेर अलिकति उसलाई सान्त्वना दियो भने उसको मनमा त्यो शान्ति आउँछ। किनकि त्यो चाहिँ हामीमा हुनु पर्यो। हामीमा परिवर्तनको जीवन भनेको चाहिँ त्यही नै हो। हामीमा नयाँ जीवन जिउने भनेको नै त्यही हो। हाम्रो चाहिँ हाम्रो जीवन, हाम्रो शरीर, हाम्रो रूप रङ परिवर्तन गर्ने होइन, तर हाम्रो हृदय चाहिँ अब परिवर्तन हुनु पर्यो। हाम्रो विचारहरू परिवर्तन हुनु पर्यो, हाम्रो सोचहरू परिवर्तन हुनु पर्यो, हाम्रो हरेक कुराहरू हाम्रो चाहिँ परिवर्तन हुनु पर्यो। किनकि सारांशमा मैले भन्नुपर्दाखेरि चाहिँ नयाँ जीवन चाहिँ नयाँ हृदय र नयाँ सोच अनि नयाँ चालचलन अनि परमेश्वरको नजिकतामा पवित्र आत्माको नेतृत्वमा चल्ने जीवन चाहिँ एउटा नयाँ जीवन हो। चाहिँ हामी चाहिँ यदि नयाँ जीवन हामी जिउँदैछौँ भने चाहिँ हामीमा नयाँ हृदय हुनु पर्यो होइन।
त्यो ढुङ्गाको हृदयहरू निकालेर हामी चाहिँ नम्रता बन्नु सक्नु पर्यो, सोचहरू हाम्रो परिवर्तन गर्नु पर्यो, होइन? अनि हाम्रो चालचलन परिवर्तन हुनु पर्यो। अनि परमेश्वरको पवित्र आत्माको नेतृत्वमा हामी चल्न सिक्नु पर्यो, जुन कुराले चाहिँ हामीलाई परमेश्वरको नजिकतामा लैजान्छ, जुन कुराले चाहिँ हामीलाई जिउन सिकाउँछ। किनकि पवित्र आत्मा चाहिँ हाम्रो सल्लाहकार हुनुहुन्छ, उहाँ चाहिँ हामीसँग सदा सर्वदै रहनुहुन्छ र पवित्र आत्माले चाहिँ हामीलाई अगुवाई गर्नुहुन्छ। अनि पवित्र आत्माको अगुवाईमा यदि हामी अगाडि बढ्छौँ भने चाहिँ हामी साँच्चै नयाँ जीवन जिउन सक्छौँ। साँच्चै हामी त्यो नयाँ जीवनलाई अनि हाम्रो जीवनमा हामी लागू गर्न सक्छौँ, हामीले महसुस गर्न सक्छौँ अनि त्यो कुरालाई हामीले साँच्चै नै पछ्याउन सक्छौँ। धन्यवाद यहाँहरू सम्पूर्णलाई, विशेष गरी तपाईँहरूले वचन ध्यान दिएर सुन्नुभएको लागि परमेश्वरलाई धन्यवाद भएको होस्।